मर्निङ सेवारो, welcome to my daily vlog. सधैँ चाहिँ आज पनि म सुमना लिम्बू आफ्नो भ्लगमा उपस्थित भइसकेको छु र आज चाहिँ म देख्न सक्नुहुन्छ एक बिहानको मेरो गाउँदेखि देखिने दृश्य। यो देखिराख्नु भएको छ नि Thaprong, then this is my village. र म जाँदैछु आज गैरी भन्ने ठाउँमा। गैरी भन्ने ठाउँमा चाहिँ हामी कोदोको ब्यार भन्छ है, कोदोको ब्यार बिउ हो खासमा, तर हाम्रो त्यो गाउँले टोनमा चाहिँ हुन्छ नि, त्यसमा चाहिँ अब ब्यार भन्छ। कोदोको बिउ उखाल्न जाँदै गरेको र आज कोदोको बिउ उखाल्ने, भोलि चाहिँ रोप्ने भन्ने प्लान छ हाम्रो। तपाईँहरूलाई म यताको भ्यू पनि हल्का देखाउँछु। यहाँ चाहिँ देउराली हो र एकदमै राम्रो, एकदम मनोरम दृश्य छ है, देख्न सक्नुहुन्छ। र यो जङ्गल चाहिँ हाम्रो गाउँदेखि अलिक टाढा, थोरै थोरै टाढा पर्छ, जसलाई चिनुपाखा भनेर चिनिन्छ है। र दुईजना साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ यताउति फेस धुँदा है, सनस्क्रिन लाउँदा त्यस्तै त हो नि। अब चौरी परेको अनुहारलाई अलिक बेसी केयर गर्नु पर्दो रहेछ क्या। साथी गयो पुग्न लाग्यो। अब चाहिँ यहाँ खासै कोही नहिँडेर अलिक बाटो झोर भएको रहेछ। प्रायः मान्छेहरू अर्कै बाटो छ, अर्कै बाटो हिँड्छ, तर म चाहिँ सर्टकट बाटो आएको, त्यही भएर मलाई अलिक गाह्रो भइरहेछ। गमबुट लगाएपछि अलिकति हुन्छ नि त्यो सिक्सिको चाहिँ हुँदैन क्या। देख्न सक्नुहुन्छ म हिँड्ने बाटो चाहिँ यस्तै छ। तिमी हिँड्ने बाटोमा काँडा रोपिदिए तर आएन। सरी, मैले उल्टो गाएँ। अम्बो, अन्त बाटै छैन त हौ, के गरेर कसो गरेर मेरो चाहिँ कोदो ब्यारमा पुग्नुपर्ने म। यस्तो झोर बाटो छ, म त फसेँ साथीहरू, म फसेँ। धन्न बमबुट लाएर आएछु। ओ my God, हौ गाउँले जीवन त गाह्रो हुन्छ नि हौ। फेरि यस्तो झोर भयो जी भगवान्, बाटो चाहिँ कहाँ छ यसको? यस्तो हिँड्नुपर्छ यार यस्तो झोरमा। ए बाटै छैन, जुका पनि आउँछ त्यो यसमाथि। यही हो मेरो मकै। ए मैले एकोहोरे गोरेर दोहोरे गरेर फलाएको मकै यही हो। यो चाहिँ हाम्रो तुम्बाको हो, रोप्दै हुनुहुन्छ उहाँहरूले, लगभग आधी सकिसक्नुभयो। हाम्रो चाहिँ स्टार्टिङ मात्रै हो, आजै मात्रै ब्यारो खान आएको हामी। ए सकिसक्यो मान्छेहरूले। माथि गाउँमा कोपी रोप्नु थियो नि त, त्यसले गर्दाखेरि ढिलो भयो क्या हाम्रो चाहिँ। गुन्द्रुकै भएको छ त हौ, गुन्द्रुकै अचार खानु, गुन्द्रुकै झोलको तिहुन खानु, अनि कपाल पनि यस्तो हुनु गाह्रो छ नि मलाई। दुईजना साथीहरू चाहिँ काममा लागिसकेको छ। ओहो हेलो, छिटो आएर पनि खासै चाहिँ छैन, दुई मुठा बेसीमा। यो त धान उखाले जस्तो होइन है, तिन चारवटा एकैचोटि उखाल्ने, यो त एउटा एउटा उखाल्नुपर्छ, झार पनि निकाल्नु पर्यो है। अनि यसरी एउटा एउटा नि एउटा एउटा मात्रै उखाल्नुपर्छ क्या यसको चाहिँ, यसको सिस्टम चाहिँ त्यस्तो छ। त्यसै कोदोको झार खान पाइँदैन नि हजुर, के गर्नु, गाह्रो छ। यो त खासै फारो छैन क्या। बिउ त राम्रै उम्रेको छ हाम्रो पनि। पुरा झार चाहिँ आएछ।
झाडीमा लुकेर राख भरे।
साथीहरू अनि आजको जानु मन लागेको साथी छैन होइन। बनाएर दिमाग हराम भएको बेसी सिरम छे थियो होला स्कुलमा
अन्त त्यही सोच्दै थिएँ भने ग्रिसबाट झन् के पऱ्यो होला भन्छ। अनि अहिले दिमाग यसो लगाएको त हरेन्द्र हात भाँचेर
फुकमारले पनि त्यो माथिको त्यो छ त पिनीमा फनेन्द्र दिदिन सोचेर क्या हाँस।
ए कहिले ल्याउँदै थियौ सिसा?
हिजो अस्ति के बेला हौ, हिजो अस्ति हौ, एक दुई दिन मात्रै हुँदैछ। यसो मान्छेहरू बाइकमा आएको थियो क्या, को होला धन्नाले पनि
ए मामलामा ए उसको घरमै ल्यायो।
त्यो घरमै ल्यायो।
तुम्बा तुम्बा ठिक छ यताउति भन्नु।
हजुर
अँ दाजु खै फाक्छ वाजा जोक्स्याङ ल युवालाई लगायो थिएन।
भोक लाग्न थाल्यो
छक्का
के हो छोका?
छक्का थाहा छ कसको नाम?
यति साह्रो जाडोमा त मर्छु हौ म। घाम आइज छिटो
एउटा हातले झार अर्को हातले कोदो।
हान्नुपर्ने हुन्छ, तर यो लाठीले जान्दैन।
यो हामीले पहिला के भन्छ नगोडेको भएर यसरी उखाल्नु पर्ने हुन्छ हामीले।
अन्त गिराउनु जान्छ न उतादेखि।
पानी परेर परे जान्छु अन्त।
ए आँखामा माटो हाल्नु है तपाईँ।
हिजो कहिले कराएको कराएकै थियो, के को लागि कराएको थियो बच्चाहरू रातभरि?
के हो करायो?
खै कराएको कराएकै थियो ग्राउन्डमा।
अरे यो बच्चा त हावा पनि कराउँछ के होला।
के भन्दै
अनि हिजो गेम खेल्नु त्यो फुङमाहरू गएको थियो माथि, गेम खेल्नु नि गएको होइन रहेछ, त्यहाँ गयो।
एक दिन छ यसपालि अन्दाजले
अस्ति त त्यहाँबाट पनि धेरै एक बोरा पनि निस्क्यो कि कति पनि निस्क्यो
एक बरा मात्रै एक डोको लगेको याद छैन, त्यो फक्लाएको नै अनि नफक्लाएको नै दुई डोको थियो।
हो। तर पनि त्यो फक्लाउँदा त थोरै नै हुन्छ त जे भए पनि।
ठुलो
आमामा कति साह्रो त्यहाँनिर टोइलेट पछाडि कति फोहोर थियो नि। तर आमा त्यो अखरको खोल यति मल हुँदो रहेछ, त्यहाँ पर कोदो बारीमा फालेको कोदो कति लामो लामो भएको थियो त्यो टोइलेट पछाडिको।
कहिले अस्तिको साल
त्यहाँ अखरको बोक्राहरूले अन्त अनि त्यो पर पर फाल्यो। त्यतिखेर त सानो सानो थियो नि त कोदोहरू, अनि सुरुमा फाल्दा त कस्तो सिसामतिर लग्यो
मुठा पार्न
कहाँदेखि सिकेर युजिकेलाई यति खानु लाग्छ त्यो।
सरमतिर। त्यति त्यो सलिना छ त, सलिना चिन्नुहुन्छ? सलिना भ्लग त्यो छ नि भाइरलमा छ त।
ए त्यो त्यो
त्यो त झन् कस्तो न, म त त्यो भाइरल छैन त्यसले त।
त्यो त भाइरल छ,
तर त्यसले पैसा कमाउनु चाहिँ कमाउँदैन होला नि। तर अस्ति म्युजिक भिडियोबाट त पैसा आएको थियो तिनीहरूको।
को सलिना हौ?
त्यही गाउँमै बस्छ हौ त्यो, टिकटकमा आउँदैन यी गरेको थियो।
त्यसले बेनी गरिसकेको छ।
को सलिना?
कुन भन्दै थियो?
सलिना भ्लग बनाएर टिकटकमा आउँछ त त्यो।
सलिना त कति छ कति छ अनि।
अलिक कसरी बोल्छ अनि उसको घर अलिक थोत्रो थोत्रो छ नि। म त समर्पण, अनि उसको थाङ बोजूको नाम समर्पण। उयो गरिराखेको।
त्यसले बिहे गरेको होइन कि?
यसको थाङमेनको नाम पनि थाहा छ।
त्यहाँ देखाउँछ नि त सबै टिकटकमा।
सलिना भ्लग निकै भाइरल भइसक्यो रहेछ है। थाङमेनको नाम सबै थाहा रहेछ, सलिना समर्पण। मेरै भिडियो पो हेर्दैन नि त यिनीहरूले, अर्काको त कति हेर्छ हेर्छ नि, मेरोमा चाहिँ वाच टाइम पनि पुग्दैन, भ्युज पनि पुग्दैन।
त्यस्तो नराम्रो भिडियो बनाएको।
त्यहाँले मेरो भिडियोहरू हेर, फेरि म दसैँमा मासु किनिदिँदिनँ नि फेरि।
तपाईँको भिडियो राम्रो बनाउनु।
म भिडियो राम्रो बनाउँदिनँ, तिमीहरू राम्रो निस्किँदैनौ अनि।
त्यत्रै युट्युब च्यानल खोलेपछि त अलिक कमेडी कमेडी केही गरेर देखाउनु न, कि त च्यालेन्जहरू मुकबाङहरू गर्दा कति मजा आउँछ नि निकै।
अब तिमीहरूलाई म तिमीहरूलाई स्क्रिप्ट लेखेर तिमीहरूलाई कलाकार बनाइदिन्छु ल, गर्छस्? अनि पैसा आएको आधी आधी बाँड्ने, पैसा आयो भने ल गर्छस्?
म त गर्छु।
लिजिङले गर्छ।
त्यसको बोयफ्रेन्ड त साथी छ टिकटकमा।
तपाईँसँग चिन्नु हुँदो रहेछ त। अनि
अनि अब सलिना भन्छ, सलिना त कति छ कति छ नि त्यस्तो नाम त।
साथीहरू धानबारीहरूमा अनि त्यो कामहरू गरेको अनि भिडियोहरू पनि बनाउँछ।
त्यो त्यसले खोलामा जान्छ नि त्यो। त्यही त भनेको रहेछस् त तैँले मलाई।
अनि त्यही त
कसले मुला भनेको?
उचेले भनेको रहेछ युजिङसँग।
कोसँग बोलेको त? तेरो भेट्छ चाहिँ तेरो मुला मुला मासले।
यो नै सुरुमा यसरी बोल्छ कोही, अनि भरे म साह्रै रिस उठ्यो भने।
जे पाइ दिदीसँग त्यो पनि मुला, तेरो साथी हो तेरो यहाँ, तेरो अलिक सुधारै जिनिस। त्यो जिजा जिजा मा त्यो ऊ जिजा जिजा बोल्छ तिमीहरू मासले। के भयो?
आफू चाहिँ खुब राम्रो अझ राम्रो बोल्नु।
होइन, मासलेसम्म त ठिकै हो नि त, त्यस्तो मुला सुला ऊ मामा माइजू कन्ठाको अनि यत्रो ऊ के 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 बोल्छ नि यिनीहरू त।
भुइँ ठिकै परे।
तिमीहरू चेली माइती यसो छेउछेउमा आमा त्यो काका काकीहरू छ भने चाहिँ अलिकति केयर गरेर बोल। अब केटाहरू अब साथी साथी बोल्छ होला, केटी केटी पनि बोल्छ अलिक, त्यस्तो चाहिँ अलिक ख्याल गर है। पिटे भेट्छस् नि त्यो जता भाभी जिजा त्यो कान्छो त्योसँग जिज्या बोल्दैछ जस्तो। अरू त अब जे जे गरोस् तिनीहरूलाई त अब भन्ने कुरा भएन।
भर्खर त रुखमा अटेको।
जाडो महिनामा
ल ओके गाइज, मेरो चाहिँ फाइनली समय भइसकेको छ, किनभने मैले ड्युटी जानुपर्छ है। र म चाहिँ यहाँबाट जानलाई कम्तीमा पनि 15-20 मिनट लाग्छ मेरो घर पुग्न। र अहिले चाहिँ 7:54 भएको छ, 8 बज्नै आँट्यो। म पुगेर रेडी भएर जान भ्याउँछु। अब म चाहिँ गएको। र यस्तै यस्तै भिडियोहरू हेर्नुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिनु होला एन्ड सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, त्यसपछि डन कमेन्ट लेख्नु होला, त्यसपछि म पनि तपाईँहरूको सब्सक्राइब ब्याक गर्नेछु। ओके भन्दै बाई बाई, सेवारो।